मेरो ब्लगमा फेरि स्वागत गर्दछु है। आज मैले यो ब्यागमा चाहिँ यो सानो यो यस्तो पर्स बनाएको छु यो मोबाइलको लागि हैन। यस्तो खालको यस्तो गर्ने हैन, सानो खालको। यो कतिको कम्प्याटिबल हुन्छ हामी हेर्दै जाऊँ है। यसलाई चाहिँ यस्तो गरेर यस्तो गरेर यस्तो गर्ने, अनि यो मोबाइललाई चाहिँ हैन यस्तो गरेर तपाईहरु राइड गर्दाखेरि अनि कुनै साइक्लिङ गर्दा, हाइकिङ गर्दाखेरि तपाईहरुले यो भिडियो रेकर्डलाई चाहिँ कतिको सपोर्ट हुन्छ भनेर मैले यो चेक गर्न खोजिरहेको छु। हेरिदिनुहोस् यो कतिको कम्प्याटिबल छ, कतिको भाइब्रेसन छ। अहिले म तपाईहरुलाई राइड गरेर देखाउनेछु एउटा सानो भिडियो बनाएर, तपाईहरुले चाहिँ हेरिदिनुहोस्। यदि तपाईहरुलाई यो अफोर्डेबल लाग्छ र कम्फर्ट लाग्छ भने तपाईहरुले युज गर्न सक्नुहुन्छ। हामीले चाहिँ सानो ब्यागमा चाहिँ यो सानो पर्स बनाएर यसरी मोबाइल छिराएर पनि हामीले चाहिँ राइडहरू गर्दाखेरि कस्तो आउँछ एकचोटि चेक गर्न खोजिरहेको छौँ, टेस्ट गर्न खोजिरहेको मैले चाहिँ खास होइन। ट्राई गरौँ, हेर्दै जाउँ। अब यो म भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु कस्तो लाग्छ, तपाईँहरू हेर्नुहोस्, मुनि कमेन्ट लेखिदिनुहोस्। यदि तपाईँहरूलाई इजी लाग्छ भने बनाएर तपाईँहरूले पनि धेरै पर्दैन, 50 रुपियाँमा एउटा पकेट हाल्न मिलिहाल्छ। र हामीले ब्याग पनि यस्तै पकेट भएको पनि किन्न मिल्छ। यदि पर्स छैन भने हामीले चाहिँ पर्स हामीले एडिसनल थप्न सक्छौँ टेलरमा गएर आफ्नो कलर अनुसारको यो कपडा राखेर हुन्छ। अब हामी यो मैले यहाँ राखेको छु, म भिडियो बनाउँछु तपाईँहरूको लागि, अनि हेर्नुहोस्, चेक गर्नुहोस्। ओके, अब हामी राइडतिर लागौँ ल त। हामीले चाहिँ भर्खरै भिडियो पनि बनायौँ होइन। अब त्यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउनेछु कस्तो हुन्छ यसबाट होइन। If you guys think that this purse, this pocket will compatible for you to make record of video of any vlog, then you can make this one over here. So okay, हामी चेक गरौँ कस्तो हुन्छ यसमा खिचेको भिडियो होइन। ओके, हामी अब भिडियोतिर लागौँ।
म चाहिँ यो आज चाहिँ यो ब्यागमा मोबाइल पकेट बनाएर चाहिँ हैन कस्तो आउँछ म एकचोटि भिडियो चेक गर्दैछु है। हिजो सानो के अरे यो सानो मोबाइलमा ए के अरे ब्यागको स्ट्र्यापमा चाहिँ सानो पर्स बनाएको थिएँ। अब आज चेक गरौँ कस्तो हुँदो रहेछ। सायद भाइब्रेसन आउन सक्छ है, हेरौँ चेक गरौँ। म चाहिँ यो खासै रिकमेन्डेसन दिन्न है, हल्का यो अरू स्ट्र्याप अरू माउन्ट भन्दा चाहिँ अलिकति यो इजी फिल भए पनि होइन भिडियो क्वालिटी लो आउन सक्छ है। सम्ममा चाहिँ कस्तो आउँदो रहेछ यही हो, बाटो सम्म छ भने चाहिँ अलिक भाइब्रेसन नआउला, अलि बाटो अफ रोड छ भने खाल्डाङ खुल्डुङ छ भने चाहिँ भाइब्रेसन आउन सक्छ। यो चाहिँ मैले जस्ट टेस्ट ड्राइभ टेस्ट मात्र गरेको।
यदि तपाईँलाई यो अफोर्डेबल लाग्छ भने गर्नुहोस्, यो धेरै लाग्दैन, मैले पनि एकदम लो प्राइसमै हालेको है। पसलमा गएर तपाईँले ब्यागमा चाहिँ एउटा यो फितामा चाहिँ अब लेफ्ट राइट कतापट्टि सजिलो लाग्छ, तपाईँले अब सानो पकेट एउटा मोबाइल अड्काउने गरेर चाहिँ हाल्न सक्नुहुन्छ। यो हेर्दाखेरि एकदमै कम्प्याटेबल भए पनि तपाईँको भिडियो क्वालिटीमा चाहिँ अलिक प्रब्लम आउन सक्छ है। म रेकमेन्डेसन चाहिँ दिन सक्दिनँ यसमा चाहिँ, बिस्तारो कुदाउँदा भए हुन्छ। तपाईँलाई नजिक नजिकको बाटोहरू राम्रो छ होइन भने चाहिँ तपाईँले चाहिँ सानो केही गरेर सानो भिडियो बनाएर हाल्छु भन्नेलाई चाहिँ ठिक छ, होइन भने यो लङ टुरको लागि चाहिँ अलिकति अब बाटो त्यस्तै भयो भने चाहिँ राम्रो भिडियो नआउन पनि सक्छ। ल अब हामी चाहिँ घरतिर लाग्नेछौँ साथी हो है। मोटामोटी मैले जस्ट चेक मात्रै गरेको, अब हामी घरमा गएर यो भिडियो हेर्नेछौँ कस्तो आयो, अनि म तपाईँहरूलाई देखाउनेछु।
गाइज, मैले जुन भिडियो अघि रेकर्ड गरेँ, जुन यो हाम्रो यो ब्यागको चाहिँ यो पाउचमा चाहिँ मैले जुन मोबाइल राखेर होइन, त्यो हेर्दाखेरि एकदमै सजिलो छ, तर भिडियो मलाई अलिकति त्यति चित्त बुझेन, किनकि वान साइडमा मात्र भिडियो चाहिँ फर्केको छ होइन, अलिकति स्ट्रेट त्यति भिडियो रेकर्ड हुँदैन रहेछ। त्यही भएर म यसलाई चाहिँ खासै म रिकमेन्डेसन दिन चाहन्न। तपाईँहरूलाई कुन चाहिँ अर्को इजी फिल हुन्छ त्यही गर्दा हुन्छ। यदि तपाईँहरूलाई यसरी गर्दा ठिक लाग्छ भने गर्नुहोस् होइन। मैले सानो एउटा ट्राई गरेर एउटा टेस्ट गरेर देखाएँ, भिडियो चाहिँ त्यही हो अघि हेरेको जस्तै छ होइन। त्योभन्दा सिधा गर्नको लागि अलिकति गाह्रै देखेँ मैले, त्यही भएर तपाईँहरू एकचोटि आफ्नो आइडिया पनि लगाउनुहोस्। मैले मेरो आइडिया चाहिँ लगाएर त्यति चाहिँ मैले गरेर तपाईँहरूलाई मैले एउटा भिडियो प्रेजेन्ट गरेको छु होइन। अब मेरो नेक्स्ट भ्लगमा चाहिँ म अर्को यो जुन मोबाइल यो चेस्ट माउन्ट चाहिँ म आफैले नै बनाएर चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ यो ट्रिपोइडको चाहिँ यो जुन भेलोसिटी चाहिँ मैले युज गरेर चाहिँ मैले स्ट्र्यापहरू केही युज गरेर गर्ने सोचेको छु। त्यसको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मेरो च्यानलहरू हेर्दै गर्नुहोला। म अर्को भ्लगमा छिटै ल्याउनेछु। त्यो पनि हाम्रो चाहिँ यो मोबाइल रेकर्डिङहरू गर्नको लागि सजिलोको लागि मैले एउटा यो मोबाइल चेस्ट माउन्ट चाहिँ मैले बनाएर चाहिँ देखाउन खोजिरहेको छु। हुन्छ, मेरो च्यानलमा तपाईँहरूले यसरी लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अब अर्को भ्लगमा भेटौँ है त साथीहरू, बाई बाई।